दर्शकबिन, म अहिले सिसी क्यामेरा फुटेज लिएर आइपुगेको छु। हिजो 22 गतेको दिन करिब करिब रातिको दिन मौसम गडबडी थियो, पानी परिरहेको थियो। पानी परिरहेको अवस्थामा ओराली बजार, बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने ओराली बजारमा इन्डियाबाट, भारतबाट बिछियादेखि, नानपारादेखि र इन्डियाका समूह जुन 6 जना हजुरहरू दर्शक पनि देखिराख्नु भएको छ, 6 जना करिब करिब 6 जनाको समूहमा आएर ओराली बजारको मेन मुटुमा रहेको बजार एरियामा यसरी चोरी भएको छ। दर्शकबिन, एकै दिनमा एकै रातमा 3 ठाउँमा, एउटा सहकारी संस्थामा र दुईटा किराना पसलमा, सहकारी संस्थामा करिब करिब इन्भर्टर लगायतका लगेको छ भने लाखौँ लाखौँ रुपियाँको भनेपछि त्यसपछि गएर किराना पसलबाट हजुरको रिचार्ज कार्ड लगायतको सामानहरू 35, 30-35 हजारको एक ठाउँबाट र अन्य गरी एक लाख बराबर र अर्को दोकानबाट पनि यस्तै गरी लगेको अवस्था छ। यसरी भारतबाट नेपालमा आएर बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 2 मा रहेको ओराली बजारको एरियामा हेर्नुहोस् दर्शकबिन, आफै हेर्न सक्नुहुन्छ यो कसरी इन्डियन चोर र डाँकाहरूले ताला फुटालेको अवस्था छ। आफै हेर्न सक्नुहुन्छ दर्शकबिन। यसरी रातिको समयमा पानी परेको समयमा यसरी चोरी हुन लागे बजार भनेपछि जिल्ला प्रशासन कार्यालय बर्दियालाई चुनौती स्वरूप दिएको अवस्था छ भने जिल्ला प्रहरी कार्यालयलाई पनि चुनौती अवस्थामा दिएको छ। र हजुरले भन्नुहुन्छ यो जुन ओराली बजार स्थानमा जुन यो घटना भएको छ, 3 ठाउँमा एकै दिनमा चोरी भएको छ भने यो हजुरहरूले गम्भीर रूपमा चोरी भएको छ, भारतबाट आएर चोरी गरेको अवस्था छ भने र त्यही इलाका प्रहरी कार्यालय ढोररी छ भने त्यसको मातहतमा रहेको धनौरा चौकी पनि रहेको छ र धनौरा चौकीमा अझै साहबको नेतृत्वमा बस्नुहुन्छ। त्यो चौकीले के हेऱ्यो र त्यही धनौरैमा बिओपी भन्ने एउटा हाम्रो सशस्त्रको इन्सपेक्टर सहितको टिमहरू पनि बस्नुहुन्छ। त्यो टिम कता गयो? र धनौरामा अहिले हामीले यसो बुझ्दाखेरि धनौराबाट के हो भने 10 बजे राति, 11 बजे, 12 बजे राति जुन मान्छेले एउटा पब्लिकले मोबाइल चलाइरहेको अवस्था थियो भने धनौराबाट च्याप्प समातेर त्यो मोबाइल पनि चोरेको अवस्था छ यिनीहरूले भने एकजना व्यक्ति भारतीय एकजना चोर डाँका पक्राउ परेको अवस्था छ। पक्राउ पर्नेमा अहिले लगभग लगभग हजुरको मधुबन वडा नम्बर 5 स्थित 10 नम्बर भन्ने ठाउँबाट एकजना पक्राउ हुनुभएको छ। एकजना पक्राउ हुनुभएको छ भने ती पक्राउ परेका जुन भारतीय डाँका हुनुहुन्छ उहाँ अहिले इलाका प्रहरी कार्यालय ढोररीमा हुनुहुन्छ र अनुसन्धान जारी छ। र यस्तो तरिकाले चोरी हुन लाग्यो, यस्तो तरिकाले दिनधारै बजार रातिको समयमा भारतीय गाडी आएर चोरी, भारतीय डाँकाहरू आएर चोरी गरेर यसरी चोरहरूले 6-6 जनाको समूहमा आएर यसरी चोरेर र डाँका मारेर लग्छन् भने हामी बर्दियाली जनता कसरी सुरक्षित बस्ने र कसरी सुरक्षा निकाय के हेरेर बसेको छ भन्ने कुरो प्रश्न उठेको छ। दर्शकबिन, यो फुटेज टिभीमा आएको अनुसारले दर्शकबिन, यसमा हामी साना साना हुँदाखेरि जुन राजाहरूको पालामा, राजाहरू हुँदाहुँदै राजाहरूको पालामा यस्तै गरी चोर चोर डाका आयो डाका आयो डाका आयो, हामी सानसानो हुँदाखेरि डाका आयो डाका आयो भनेर चौकीदारले भन्थ्यो भने ती डाका कहाँ कहाँ हुन् भन्दाखेरि हामी भारतका डाका आए, भारतका डाका, अब डाकाले सबै सामानहरू लुटेर लग्छ भने जस्तै गरी अहिले यो ओह्राली बजारमा हिजो 22 गतेको दिन ओह्राली बजारमा यसरी रातिको समयमा पानी परिरहेको समयमा यसरी हेर्नुहोस् दर्शकबिन, हेर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् त, सटर फुटालेर मेन चोक ओह्राली बजारको मेन चोकमा सटर फुटालेर अहिले ल हेर्नुहोस्, पसेको हेर्नुहोस्, पसेर ओह्राली बजारैमा तीन तीन ठाउँमा लुटपाट गरेर लाखौँको क्षति गरेर भारतीय डाँकाहरू पसेर लगेर यसरी पनि हुँदो रहेछ। हामीले सानामा सुनेका थियौँ डाँका आउँछ, भारतबाट डाँका आउँछ भनेर सुनेका थियौँ, तर साँच्चैको हुँदो रहेछ भन्ने कुरो हिजोको रातिको उसले गर्दा प्रष्ट भएको छ दर्शकबिन।